लिखित सहमति तुरुन्त कार्यान्वयन गर। विभेद गर्न स्थानीय पीडित कर्मचारीलाई न्याय दे। कर्मचारी एकता। लिखित सहमति तुरुन्त कार्यान्वयन गर। विभेद गर्न पाइँदैन। स्थानीय पीडित कर्मचारीलाई न्याय दे। कर्मचारी एकता जिन्दाबाद।
असोज 6 गते हामीले लगभग 4 दिन जस्तो धरना दियौँ, आन्दोलन गऱ्यौँ, धेरै नै दुःख गऱ्यौँ। धेरै दुःखको बावजुद उहाँहरूले म्यानेजमेन्टले पनि न मानिदिनु भएको हो, न हामीलाई ढाँटछल गर्नलाई यहाँसम्म आइदिनु भएको हो। त्यो चाहिँ उहाँहरूले जान्नु होला, हामीले जानेनौँ। म के भन्छु भने त्यतिखेर पनि हामीले यति दुःख छ, यति कष्टसँग आन्दोलन गऱ्यौँ। त्यतिखेरको पानी घाम नभनिकन दुःख गऱ्यौँ, हामी सबैले साथ दियौँ। उहाँले यो काम चाहिँ गरिदिनु, सम्झौता पनि गर्नुभयो, हस्ताक्षर पनि गऱ्यौँ। हस्ताक्षरको क्रममा उहाँहरूले हामीलाई हस्ताक्षर एउटा जाब गर्नलाई पनि यति हेलित गर्नुभयो, यति अवहेलना गर्नुभयो कि उहाँले त हामीमा त मानवतै छैन। उहाँ त पढे लेखेर हाकिम हुनुभयो होला, पढ्न पाउनुभयो होला, हाकिम हुनुभयो, म्यानेजमेन्ट हुनुभयो, तर हामीले पनि त्यतिकै पढ्न पाएको भए हामी पनि त्यो ठाउँमा हुन्थ्यौँ। तर उहाँले त्यो सोच्नु भएन कि हामीलाई त पशु सरहको व्यवहार गरेर एउटा सिग्नेचर चाहिँ अब गर्नलाई पनि हामीलाई पाखामा पठाउनु भयो, उहाँको नजिकमा राखेर उहाँको नजरमा हामीलाई सिग्नेचरसम्म गर्न दिनु भएन। यतिसम्मको दमन गर्नुभएको छ कि, यतिसम्म दुःख दिनुभएको छ कि, हामीलाई यतिसम्म हेला गर्नुभएको छ कि यो चाहिँ सही हुँदैन। हामी यो ठाउँको स्थानीय कर्मचारी यति धेरै हेलितमा छौँ कि, यति धेरै पीडितमा छौँ कि हामीले योभन्दा अगाडि ब्लास्टिङको झट्का, ब्लास्टिङ कतिपय मान्छेहरू ढुङ्गाले लागेर मरे पनि, कोही काम गर्दा मरे पनि, कति धुवाँ धुलो खायौँ हामीले। हामी राति सुतेको बेलामा पनि यो ब्लास्टिङ गरेर हामीले स्थानीय मान्छेहरूले झस्केर निन्द्रा बिगारेर पनि यो आयोजनलाई सहयोग गऱ्यौँ। हामीले आधा भात र आधा माटो खाएर पनि गाडी गुड्दाखेरि आधा भात र आधा माटो खाएर पनि हामीले यिनीहरूलाई साथ दिएका थियौँ। तर आज आएर बाहिरी कर्मचारीले चाहिँ 75% खानुपर्छ भने स्थानीय भत्ता हामीले चाहिँ 50% खानुपर्ने, 25% तल घटेर खानुपर्ने र हामी स्थानीय कर्मचारीले यहाँ कतिपय चाहिँ हामी आफ्नो घरैमा बसेर कम्पनीको महँगा महँगा सेवा सुविधा एसीदेखि लिएर दुनियाँ कुनै पनि हामीले प्रयोग नगरिकन हामी आफ्नो घरबाट खाएर कम्पनीले यत्रो फाइदा गराउँदा पनि अहिले कम्पनीले के भन्छ भने लामोगरो ड्याम पहिरोले लाग्यो, हाम्रो साथीभाइहरू मरे, तर त्यसमा हामी पनि चिन्तामा छौँ, हाम्रो पनि सम्पत्ति हो, भत्कियो, बिग्रियो, हाम्रो साथीभाइले ज्यान गुमाए, त्यो हामीलाई पनि मनन गर्छौँ, हामी पनि दुःख छ, हामीलाई पनि पीडा छ, तर त्यो घाटा पर्यो, तिमीहरू स्थानीयहरूले चाहिँ त्यो 25% अहिले नमाग भन्ने खालको हिजो चिठी आयो, 25% नमाग, कम्पनी घाटामा छ।
तुरुन्त कार्यान्वयन गर। विभेद गर्न पाइँदैन। स्थानीय पीडित कर्मचारीलाई न्याय दे। कर्मचारी एकता जिन्दाबाद। लिखित सहमति तुरुन्त कार्यान्वयन गर। विभेद गर्न पाइँदैन। स्थानीय पीडित कर्मचारीलाई न्याय दे। कर्मचारी एकता जिन्दाबाद। लिखित सहमति तुरुन्त कार्यान्वयन गर। विभेद गर्न पाइँदैन। स्थानीय पीडित कर्मचारीलाई न्याय दे। कर्मचारी एकता जिन्दाबाद। धन्यवाद सम्पूर्ण साथीहरू। र अब यस सभा।